सम्पूर्ण साथीहरूलाई आजको नयाँ टपिकमा स्वागत छ। धेरै साथीहरूले करेन्ट अफेयरको बारेमा भिडियो बनाइदिनुहोस् भनेर आग्रह गर्नुभएको हुँदाखेरि चाहिँ आज हामीले करेन्ट अफेयरको भिडियो ल्याएर उपस्थित भएका छौँ र आज केही टपिकहरूमा हामी छलफल गर्छौँ। करेन्ट अफेयरमा के के कुराहरू महत्त्वपूर्ण हुन्छ, हामीले एक्जामको लागि एक्जामको पर्सपेक्टिभले कस्ता विषयहरू चाहिँ महत्त्वपूर्ण छन् ती कुराहरूलाई चाहिँ समावेश गरेर हामी छलफल गर्नेछौँ। आजको दिनबाट तपाईहरुको एक्जाम आउनको लागि अब 10 दिन बाँकी छ र यो 10 दिनमा तपाईहरुले रिभिजन गर्न सक्ने टपिकहरूलाई राम्रोसँग हेर्नुहोला र रिभिजनको लागि सम्पूर्ण पिडिएफहरू मैले ग्रुपमा पनि राखिदिएको छु, व्हाट्सएप च्यानलमा पनि राखिदिएको छु, उता भाइबरमा पनि छ, टेलिग्राममा पनि राखिएको छ। तपाईहरु त्यसमा जोइन हुनुभएको छैन भने तल दिएको लिङ्कमा क्लिक गरेर त्यसमा जोइन भएर आफ्नो तयारीलाई राम्रो बनाउन सक्नुहुन्छ। र आजको हाम्रो टपिक चाहिँ समसामयिक घटनाक्रम छ। यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै समसामयिकहरूलाई मैले समावेश गरेर राखेको छु। केही कुराहरू आज हेर्छौँ र केही कुराहरू चाहिँ हामी अर्को भिडियोमा पनि हेर्नेछौँ। एकैचोटि सबै पढ्न सम्भव हुँदैन, यो अलिकति धेरै पनि छ। ल ठिक छ, सबैभन्दा पहिला चाहिँ यो सूचकाङ्कहरूबाट हामी सुरुवात गर्छौँ। विश्वमा र सार्क कन्ट्रीहरूमा चाहिँ नेपाल कुन कुन सूचकाङ्कमा कुन कुन स्थानमा छ भनेर हामीले जान्नुपर्ने हुन्छ। यो धेरै पटक सोधिसकेको पनि हो, त्यसैबाट हामी सुरु गरौँ है त। ओके, विश्वव्यापी सूचकाङ्कमा नेपालको स्थान भनेको छ। यसमा संक्षिप्त तरिकाले यो तालिकामा मैले प्रस्तुत गरेको छु, यो तपाईहरुलाई पढ्न सजिलो होला भनेर। सूचकाङ्कको नाम भनेको छ, विश्वव्यापी रूपमा यसको स्थान, त्यस्तै सार्क क्षेत्रमा स्थान, त्यस्तै यसको अहिलेको अवस्था के छ भनेर विश्लेषण पनि दिएको छ। अब अहिले मानव विकास सूचकाङ्कको अवस्था हेर्नुहुन्छ भने मानव विकास सूचकाङ्क चाहिँ अहिले नेपालको 145 रहेको छ, 145औं स्थानमा छ। यो जम्मा 193वटा देशहरूमा चाहिँ गरिएको थियो र सार्कमा चाहिँ छैटौं स्थानमा रहेको छ। यो भनेको चाहिँ मध्यम मानव विकास भएको राष्ट्र भन्न मिल्छ। त्यस्तै अर्को छ हेन्ली पासपोर्ट इन्डेक्स भनेको छ। यसमा चाहिँ हामी अहिले 95औं स्थानमा छौँ विश्वभरमा। 199 देशमा 95औं र्याङ्कमा चाहिँ हाम्रो देश रहेको छ भने सार्क क्षेत्रमा छैटौं स्थानमा रहेको छ। यो चाहिँ कमजोर पासपोर्टमा गनिन्छ। यो 38 देशहरूमा यसको पहुँच छ। त्यस्तै विश्व खुसी सूचकाङ्क भनेको छ। विश्व खुसी सूचकाङ्कमा चाहिँ हामी अहिले 92औं देशमा छौँ। यो चाहिँ जम्मा 147औं देशको सर्वेक्षण हो र अहिले सार्कको सबैभन्दा खुसी देश चाहिँ नेपाल नै हो। दक्षिण एसियाको सबैभन्दा खुसी देश भन्दा पनि हुन्छ। त्यस्तै विश्व भ्रष्टाचार सूचकाङ्क भनेको छ। भ्रष्टाचार सूचकाङ्कमा चाहिँ हामी 180 देशको सर्वेक्षणमा चाहिँ 107औं नम्बरमा परेका छौँ र सार्कको अवस्था चाहिँ चौथो नम्बरमा छौँ। यो चाहिँ उच्च भ्रष्टाचारको स्तर भएको यसले देखाउँछ। त्यस्तै ग्लोबल इनोभेसन इन्डेक्स भन्ने छ। यो चाहिँ 139 देशहरूमा गरिने सर्वेक्षण हो। यसमा चाहिँ 107औं नम्बरमा छौँ भने सार्कमा चाहिँ पाँचौं स्थानमा रहेको छ र यो नवप्रवर्तनमा चाहिँ अलिकति कमजोर अवस्था छ भन्न सकियो है। त्यस्तै हङ्गर इन्डेक्स छ, भोकमरी सूचकाङ्क। भोकमरी सूचकाङ्कमा चाहिँ हामी अहिले जम्मा जम्मी यो 123वटा देशहरूमा 72औं स्थानमा छौँ र यो सार्कको दोस्रो भोकमरी भएको देश भन्न मिल्छ। मध्यम भोकमरीको अवस्था छ, यो चाहिँ सुधारोन्मुख छ भन्न सकिन्छ है। त्यस्तै विश्व शान्ति सूचकाङ्क भनेको छ। अहिले चाहिँ पिस इन्डेक्समा चाहिँ नेपाल 76औं स्थानमा छ। यो 163 देशहरूमा गरेको सर्वेक्षण हो र सार्कहरूमा हेर्नुहुन्छ भने दोस्रो स्थानमा रहेको छ। दक्षिण एसियाको चाहिँ दोस्रो शान्तिपूर्ण देश मानिन्छ। त्यस्तै आर्थिक स्वतन्त्रता सूचकाङ्कको अवस्था हेर्नुहुन्छ भने 131औं नम्बरमा छौँ। यसको सार्कको डाटा चाहिँ यसमा मैले भेटाएन। यो चाहिँ प्राय गैर स्वतन्त्र अर्थतन्त्र मानिन्छ। त्यसै जैविक विविधता सूचकाङ्क भनेको छ। यसमा चाहिँ हामी 49औं स्थानमा छौँ विश्वमा चाहिँ र नेपालमा चाहिँ 12औं स्थान हो कि 11औं स्थानमा होला सायद, तपाईँहरूले त्यो हेर्नु होला, सायद 12औं स्थान हुनुपर्छ। यो त भयो अब तपाईँहरूको संक्षिप्त रूपमा यसरी तपाईँहरूले पढ्नु होला। अब यसलाई डिटेल तरिकाले हेर्नुहुन्छ भने यसमा मैले यसमा पनि राखिदिएको छु। जस्तो मानव विकास सूचकाङ्क 2025मा कति छ है, यो सबै हामीले हेरिसकेका छौँ। विशेष गरेर महत्त्वपूर्ण के के सोध्न सकिन्छ एक्जाममा भनेर पनि म तपाईँहरूलाई भन्छु। जस्तो यो मानव विकास प्रतिवेदनबाट धेरैचोटि प्रश्न आएको छ, यसलाई राम्रोसँग हेर्नुहोला।
मानव विकास प्रतिवेदन 2025 मा अहिले चाहिँ 145औं स्थानमा छौँ र अङ्क चाहिँ जम्मा 0.622 रहेको छ। योभन्दा अगाडि 146औं स्थानमा थियौँ। अब मानव विकास सूचकाङ्कमा सबैभन्दा पहिलो रहेका राष्ट्रहरू चाहिँ क्रमशः यसरी दिएको छ। सबैभन्दा पहिलो राष्ट्र चाहिँ आइसल्यान्ड रहेको छ, त्यसपछि नर्वे, स्विजरल्यान्ड, डेनमार्क, जर्मनी रहेको छ। त्यस्तै अन्तिम पाँचवटा राष्ट्रहरू पनि दिएको छ। सबैभन्दा कमजोर चाहिँ दक्षिण सुडान देखिएको छ, त्यस्तै Somalia, Central African Republic, Chad भयो, नाइजर। मानव विकासमा सार्क राष्ट्रको अवस्था हेर्नुहुन्छ भने चाहिँ नेपाल छैटौँ स्थानमा छ। सबैभन्दा अग्र स्थानमा चाहिँ श्रीलङ्का रहेको छ। त्यस्तै हेन्ली पासपोर्ट इन्डेक्स 2025 मा हेर्नुहुन्छ भने यो 193 देशहरूमा चाहिँ गरिएको थियो। यो पनि धेरै महत्त्वपूर्ण छ है एक्जामको पर्सपेक्टिभले। यसमा चाहिँ अब नेपालको अवस्थालाई हेर्नुहुन्छ भने 101 नम्बरमा छ। 101 नम्बरमा यो चाहिँ 36 देशमा अनुमति छ यसको चाहिँ। त्यस्तै सार्क राष्ट्रको अवस्था हेर्नुहुन्छ भने सार्क राष्ट्रहरूमा चाहिँ नेपाल अहिले पाँचौँ नम्बरमा छ। यो 95औं नम्बरमा छ। यसरी चाहिँ क्रमशः हेर्ने हो भने पाँचौँ नम्बरमा छ। 38 देशमा चाहिँ अनुमति रहेको छ। खुसी सूचकाङ्कमा चाहिँ नेपालको अहिलेको स्थानलाई हेर्ने हो भने 92औं स्थानमा रहेको छ। 2024 मा चाहिँ 93औं स्थानमा थियो। यो पनि धेरै महत्त्वपूर्ण छ, यो पनि तपाईँहरूलाई सोध्न सक्छ। पहिलो पाँचवटा राष्ट्रहरू भन्यो भने विश्वको सबैभन्दा खुसी राष्ट्र चाहिँ फिनल्यान्ड रहेको छ भने सबैभन्दा दुखी राष्ट्र चाहिँ अफगानिस्तान भनेर बुझ्ने। सार्कमा हेर्नुहुन्छ भने नेपाल चाहिँ पहिलो नम्बरमा छ, मैले अघि पनि भनिसकेको छु। त्यस्तै विश्व भ्रष्टाचार सूचकाङ्क भन्ने छ, यो पनि एकदमै धेरै महत्त्वपूर्ण छ, यसलाई पनि तपाईँहरूले राम्रोसँग हेर्नुहोला। 107औं नम्बरमा छौँ, जम्मा चाहिँ 34 अङ्क प्राप्त भएको छ र कम भ्रष्टाचार भएका पाँचवटा राष्ट्रहरूको टपमा चाहिँ डेनमार्क रहेको छ। त्यस्तै धेरै भ्रष्टाचार भएको देशको टपमा चाहिँ दक्षिण सुडान रहेको छ र सार्क राष्ट्रहरूमा सबैभन्दा धेरै भ्रष्टाचार चाहिँ भुटानमा हुन्छ। नेपाल चाहिँ चौथो भ्रष्टाचार हुने मुलुकहरूमा देखिएको छ है। त्यस्तै ग्लोबल इनोभेसन इन्डेक्स छ, यो नवप्रवर्तनमा चाहिँ नेपाल 107औं नम्बरमा रहेको छ र सबैभन्दा टपमा चाहिँ स्विजरल्यान्ड रहेको छ भने सबैभन्दा अन्तिममा चाहिँ नाइजर भन्ने देश रहेको छ। त्यस्तै सार्क राष्ट्रहरूको अवस्था हेर्ने हो भने नेपाल चाहिँ पाँचौँ नम्बरमा छ क्रमशः हेर्ने हो भने। विश्व प्रेस स्वतन्त्रता 2025 को अवस्था हेर्नुहुन्छ भने नेपाल चाहिँ 2025 मा 90औं स्थानमा छ, 55.20 अङ्क प्राप्त गरेको छ र विश्व प्रेस स्वतन्त्रतामा टपमा रहेको देश चाहिँ नर्वे हो र अन्तिममा रहेको देश चाहिँ इरिट्रिया भन्ने देश छ। सार्क राष्ट्रको अवस्था हेर्ने हो भने नेपाल 90औं स्थानमा छ, यो चाहिँ क्रमशः हेर्ने हो भने पहिलो स्थानमा रहेको छ। त्यस्तै ग्लोबल हङ्गर इन्डेक्स 2025 पनि धेरै महत्त्वपूर्ण छ, यसबाट पनि लोकसेवाले विभिन्न समयमा क्वेसन सोधिराखेको हुन्छ। सन् 2025 मा नेपाल चाहिँ 72औं स्थानमा छ ग्लोबल हङ्गर इन्डेक्समा। त्यस्तै भोकमरी कम भएका पाँचवटा देशहरू भन्यो भने टपमा रहेको छ अर्मेनिया र भोकमरी बढी भएका देशहरूको टपमा रहेको छ सोमालिया। सार्क राष्ट्रको अवस्था हेर्ने हो भने नेपाल चाहिँ दोस्रो नम्बरमा छ है। त्यस्तै ग्लोबल जेन्डर ग्याप इन्डेक्स 2025 भनेको छ। कम भएका देशहरू चाहिँ आइसल्यान्ड, फिनल्यान्ड, नर्वे, बेलायत र न्युजिल्यान्ड रहेका छन् भने बढी भएका देशहरू Pakistan, Sudan, Chad, Iran, Guyana रहेका छन् र सूचीमा चाहिँ जम्मा 148 राष्ट्रहरू समावेश गरिएको थियो। नेपालको स्थान हेर्नुहुन्छ भने यसमा 125औं स्थानमा रहेको छ र जम्मा जम्मी चाहिँ 0.648 अङ्क प्राप्त गरेको छ। सार्क राष्ट्रको अवस्था हेर्ने हो भने नेपाल तेस्रो नम्बरमा रहेको छ। विश्व शान्ति सूचकाङ्क पनि कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्छ, अहिलेसम्म सायद त्यति धेरै सोधेको चाहिँ छैन। अब नेपालको स्थान चाहिँ 125औं स्थानमा रहेको छ, सरी 76औं स्थानमा रहेको छ, 1.987 अङ्क प्राप्त गरेको छ। सार्क राष्ट्रको शान्ति अवस्था हेर्ने हो भने चाहिँ नेपाल दोस्रो स्थानमा रहेको छ। यसरी चाहिँ तपाईँहरूले हेर्नुहोला। दिगो विकास सूचकाङ्क पनि लोकसेवाले धेरै पटक सोधेको क्वेसन हो। दिगो विकास सूचकाङ्कमा नेपाल अहिले चाहिँ 85औं स्थानमा छ, योभन्दा अगाडि 95औं स्थानमा रहेको थियो। दिगो विकास सूचकाङ्कमा विश्वको पहिलो राष्ट्र चाहिँ, पहिलो र्याङ्कमा रहेको राष्ट्र चाहिँ फिनल्यान्ड रहेको छ भने अन्तिम चाहिँ दक्षिण सुडान रहेको छ। तपाईँहरूलाई मैले यति सूचकाङ्कहरू देखाउँदाखेरि धेरैजसो सूचकाङ्कहरूमा फिनल्यान्ड अगाडि देखिन्छ भने दक्षिण सुडान चाहिँ धेरै पछाडि देखिन्छ। यसले के जनाउँछ त भन्दाखेरि यी इन्डेक्सहरू चाहिँ एकअर्कासँग यति धेरै इन्टररिलेटेड हुन्छन्, यो सबै राम्रो छ भने चाहिँ त्यो देश चाहिँ राम्रो भन्न सकिन्छ, विकासशील देश भन्न सकिन्छ। त्यसरी पनि हामीले बुझ्नुपर्ने हुन्छ। सार्क राष्ट्रको अवस्था हेर्नुहुन्छ भने नेपाल चाहिँ चौथो नम्बरमा रहेको छ। त्यस्तै आर्थिक स्वतन्त्रता सूचकाङ्क 2025मा चाहिँ नेपालको स्थान 131 रहेको छ, 52.4 अङ्क चाहिँ प्राप्त गरेको छ। पहिलो पाँचवटा राष्ट्रहरू पनि दिएको छ। पहिलो राष्ट्रमा सिङ्गापुर छ र अन्तिममा चाहिँ उत्तर कोरिया रहेको छ। सार्क राष्ट्रको अवस्था हेर्ने हो भने नेपाल चाहिँ तेस्रो नम्बरमा रहेको छ। अफगानिस्तानलाई चाहिँ यसमा समावेश गरिएको छैन है त। यो चाहिँ भयो विभिन्न देशहरूको र्याङ्किङ। अब हामीले यो हेरिसकेपछि अलिकति खेलकुदका कुराहरू पनि हेरौँ। खेलकुद सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक गतिविधिहरू पनि छन्। यो खेलकुदका केही हेरिसकेपछि चाहिँ अरू चाहिँ हामी अर्को भिडियोमा पनि हेर्नेछौँ। अब अहिलेको समसामयिक हेर्नुहुन्छ भने खेलकुदमा नेपाल र वेस्ट इन्डिज बीच 3 खेलको सिरिज अस्ति भर्खर मात्र सम्पन्न भयो। नेपालले पहिलोपटक चाहिँ टेस्ट मान्यता प्राप्त अथवा आइसिसीको पूर्ण सदस्य भएको मान्यता प्राप्त देशलाई चाहिँ 3 खेलको सिरिजमा चाहिँ 2-1 ले हराएको थियो। नेपाल र वेस्ट इन्डिजको सहभागिता थियो। यो चाहिँ T20 फर्मेटको गेम थियो र यसको रेजल्ट चाहिँ नेपालको पक्षमा 2 र वेस्ट इन्डिजको पक्षमा 1 रहेको थियो र नेपालले 2-1 ले चाहिँ सिरिज जितेको थियो। यो खेल चाहिँ सेप्टेम्बर 27, 29 र 30 मा युएईमा भएको थियो, दुबईमा। प्लेयर अफ the series चाहिँ कुशल भुर्तेल हुनुभएको थियो। यो नेपालको टेस्ट टिमसँगको 8औं खेल हो भने जित चाहिँ यो पहिलो जित हो। योभन्दा अगाडि चाहिँ नेपालले T20 विश्वकपमा चाहिँ साउथ अफ्रिकासँग चाहिँ 1 रनले चाहिँ हारेको थियो। त्यो टेस्ट राष्ट्रसँगको एकदमै नजिकको हार पनि थियो। एसिया कपको बारेमा पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ। एसिया कप 2025 चाहिँ सन् 2025 को सेप्टेम्बर 9 देखि 28 सम्म भएको थियो। यो पनि युएईमा सम्पन्न भएको थियो। एसिया कप चाहिँ भारत चाहिँ विजेता भएको थियो, त्यस्तै उपविजेता चाहिँ पाकिस्तान रहेको थियो। भारतले यो सँगै नौ पटक उपाधि चुमेको हो। एसिया कप चाहिँ भारतले यो 9 पटक चाहिँ उपाधि जितेको हो। त्यस्तै सर्वाधिक रन बनाउने चाहिँ अभिषेक शर्मा, भारत 314 रन। सर्वाधिक विकेट लिने चाहिँ कुलदीप यादव, भारतबाट 17वटा विकेटहरू लिएको। त्यस्तै सन् 2027 को आगामी एसिया कप क्रिकेट प्रतियोगिता चाहिँ बङ्गलादेशमा आयोजना हुने भन्ने योजना रहेको छ। बालेन डिओ अवार्ड भन्ने छ। यो अवार्ड चाहिँ यसपालि पुरुषतर्फको ओस्मान डिम्बेले फ्रान्सका खेलाडी उनले प्राप्त गरेका छन्। महिलातर्फको चाहिँ आइताना बोनमती भन्ने छ, स्पेनका खेलाडी हुनुहुन्छ उहाँ। उत्कृष्ट पुरुष टोली चाहिँ PSG, त्यस्तै उत्कृष्ट महिला टोली चाहिँ आर्सनल, उत्कृष्ट प्रशिक्षक चाहिँ लुइस एनरिक र उत्कृष्ट गोलरक्षक डोनारुमा भन्ने यो बालन डिओ अवार्ड 2024 को रेजल्ट हो। एनएसएलको बारेमा पनि अलिकति तपाईँहरूले जानकारी लिनुपर्ने हुन्छ। नेपाल सुपर लिग यो चाहिँ तेस्रो संस्करण हो। ललितपुर सिटी चाहिँ विजेता भएको थियो। 2-1 गोल अन्तरले चाहिँ पोखरा थन्डर्सलाई चाहिँ हराएको थियो। 7 क्लबहरू सहभागी थिए यसमा। सर्वोत्कृष्ट खेलाडी आयुष घलान पोखरा थन्डर्सका, त्यस्तै सर्वाधिक गोलकर्ता चाहिँ मोहम्मद हिजाजी धनगढी एफसी 5वटा गोलहरू थिए। इनर्जेटिक प्लेयर चाहिँ Manikumar Lama Lalitpur city FC. Goalkeeper उत्कृष्ट गोलकिपर चाहिँ गिलामो प्रिसो पोखरा थन्डर्सबाट। त्यस्तै दोस्रो संस्करणको विजेता चाहिँ ललितपुर सिटी एफसी थियो। पहिलो संस्करणको विजेता चाहिँ काठमाडौँ रेजर्स रहेको थियो। यी सामान्य कुराहरू पनि तपाईँहरूले हेर्नुहोला। क्रिकेट विश्वकपमा पहिलोपटक नेपाली महिला टिम छनौट भएको छ। 2081 को कार्तिक 28 गते, यो चाहिँ सन् 2024 को नोभेम्बर 13 मा छनौट भएको हो। नेपालको महिला अन्डर 19 क्रिकेट टिम चाहिँ छनौट भएको थियो। T20 क्रिकेटमा सबैभन्दा थोरै रनको कृतिमानी भन्ने छ एउटा, जम्मा 7 रन मात्रै कसले बनाएको त भन्दाखेरि आइभोरी कोस्ट भन्ने एउटा देश छ। यो नाइजेरिया विरुद्धको खेलमा चाहिँ सन् 2024 को नोभेम्बर 24मा चाहिँ यो 7 रनको कीर्तिमानी बनाएको भन्ने देखिन्छ। अब यो नेपाल प्रिमियर लिग चाहिँ धेरै पुरानो भइसक्यो होइन, पढ्दा पनि हुन्छ नपढ्दा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले नयाँ नेपाल प्रिमियर लिग अब मङ्सिरको 1बाट सुरु हुँदैछ है, दोस्रो संस्करणको। यो तपाईँहरूले सामान्य जानकारी लिन चाहनुहुन्छ भने हेर्नुहोला। र खेलकुदका अन्य पनि छन्, जस्तै अस्ति नेपाल T20 world कपमा छनौट पनि भएको छ, त्यसको बारेमा चाहिँ हामी अर्को भिडियोमा पनि हेर्नेछौँ। आज मैले यो छोटो भिडियोमा तपाईँहरूलाई यति मात्रै जानकारी गराएँ र यो समसामयिकको बारेमा चाहिँ मैले उता ग्रुपमा पनि यो पिडिएफहरू, सबै पिडिएफहरू त्यहाँ पनि राखिदिनेछु र जो साथीहरू ग्रुपमा जोइन हुनुभएको छैन भिडियोबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले दुई चारवटा भिडियोहरू कन्टिन्यू राख्नेछु समसामयिकको मात्रै र यो दुई तिन महिनाको, तिन चार महिना यताको समसामयिकलाई सबै मैले एउटै पिडिएफमा राखेको छु, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई सजिलो होला पक्कै पनि। यसरी चाहिँ हामी दुई तिन दिन कन्टिन्यू रूपमा यो समसामयिक घटनाक्रमहरू चाहिँ अध्ययन गर्नेछौँ। र तपाईँहरू ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा एउटा लिङ्क राखिएको छ, त्यो लिङ्कमा क्लिक गरेर ग्रुपमा च्यानलहरूमा जोइन भएर आफ्नो अध्ययनलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ भन्दै अर्को भिडियोमा भेटौँला। नमस्कार।